नमस्कार है सबैजनालाई नमस्कार। वैशाखको 12 गते आज तपाईहरुको वैशाख 14 गतेबाट एनइबी बोर्ड एक्जाम सुरु हुँदैछ है। NEB board exam 2083 सुरु हुँदैछ। यसैको पूर्व सन्ध्यामा तपाईहरु सबैजनालाई एक्जामको बेस्ट अफ लक भन्न चाहन्छु है। युट्युब च्यानलबाट कति सिकिरहनु भएको छ सबैलाई, कलेजमा सिकिरहनु भएको छ सबैलाई लगायत म आफूसँग अनलाइन जीबी अनलाइन ट्युसनमा जीबी अनलाइन फिजिक्स क्लासेस है, सबै क्लासेस हुन्छ। यसमा आबद्ध हुनुभएको सबैजनालाई धन्यवाद दिन चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु। आज म तपाईहरुलाई थोरै इलेक्ट्रिसिटीको केही इफेक्टिभ होला भन्ने सोचेर इलेक्ट्रिसिटीको थोरै रोड म्याप, इलेक्ट्रिसिटीको करेन्ट इलेक्ट्रिसिटीको सानो कन्टेन्ट रोड म्याप के के पढ्ने, कसरी कसरी पढ्ने भन्ने कन्टेन्ट लिएर आइराखेको छु यो भिडियोमा, हेर्नुहोला। यसमा तपाईँले पहिला क्रिचफ्स रुल पढ्नुपर्छ। क्रिचफ्सको करेन्ट ल, भोल्टेज ल दुवै पढ्नु होला है। क्रिचफ्सको लज है, दुवै ल, करेन्ट ल, भोल्टेज ल। करेन्ट ल जङ्सनमा मिट हुने करेन्ट अल्जेब्रिक सम 0, अनि क्रिचफ्सको भोल्टेज ल पनि पढ्नु होला। यसलाई अझै क्लियर लेखिदिउँ। क्रिचफ्सको current law conservation of charge हो क्या करेन्ट ल भनेको, अनि क्रिचफ्सको भोल्टेज ल, भोल्टेज लुप ल पनि भन्छ ल यसलाई, भोल्टेज ल। यो कन्जर्भेसन अफ चार्ज हो, यो कन्जर्भेसन अफ एनर्जी हो। र योसँग रिलेटेड मसिनो सानो टाइपको न्युमेरिकल पनि गरिदिनु ल, सानो सानो टाइपको है न्युमेरिकल्स। अनि यो क्रिचफ्स ल पछि तपाईँले व्हिटस्टोन पढ्नु ल, व्हिटस्टोन ब्रिज प्रिन्सिपल पढ्नु होला। व्हिटस्टोन ब्रिज यसको बेसिक कुरो के हो, ब्यालेन्स गराउने हो ब्रिजलाई। P by Q equal to X by R, यो डेरिभेसन सहित पढ्नु ल। यो व्हिटस्टोन ब्रिज है, डेरिभेसन, ब्यालेन्स कन्डिसन, ब्रिज भनेको के हो, कुन कन्डिसनमा ब्यालेन्स हुन्छ, डिटेलली पढ्नु होला है व्हिटस्टोनको। अनि मिटर ब्रिज, व्हिटस्टोनको एप्लिकेसन हो मिटर ब्रिज। मिटर ब्रिजमा पनि एक्स झिक्ने हो, L by 100 minus L times R, यो फर्मुला डिराइभ गर्नु होला है। र मिटर ब्रिजको वर्किङ प्रिन्सिपल भनेको यही व्हिटस्टोन ब्रिज प्रिन्सिपलमा ब्यालेन्स कन्डिसनमा काम गर्ने हो है। त्यसपछि पोटेन्सियोमिटर पढ्नु होला, भिभिआई ल। पोटेन्सियोमिटर यसपालि हाई यिल्डिङ हो है यो पोटेन्सियोमिटर। भित्र के पढ्ने, पहिला डिफाइन गर्नुहोस्, यी डिफाइन गर्नुहोस्, प्रिन्सिपल पढ्नुहोस्, कुन प्रिन्सिपलमा यसले काम गर्छ, भोल्टेज प्रपोर्सनल टु लेन्थ भन्ने। त्यसपछि इन्टरनल रेजिस्टेन्स डिटरमाइन गर्नु, L1 by L2 minus 1 times R। अनि इएमएफ कम्पेयर गरिदिनुहोस्, E1 by E2 equal to L1 by L2। यति गर्दै जानु है। अब तपाईँहरूको लागि बोर्ड अलिकति सारौँ, त्यसपछि हामी जान्छौँ मिटर कन्भर्जनमा है। मिटर कन्भर्जनमा पहिला सन्ट र मल्टिप्लायरलाई डिफाइन गर्नुहोस्, सन्टलाई डिफाइन गर्नुहोला, डिफाइन गर्ने, अनि मल्टिप्लायरलाई पनि डिफाइन गर्ने, मल्टिप्लायरलाई डिफाइन गर्ने, अनि सँगसँगै के गर्ने, यो सन्टको एप्लिकेसन भनेको ग्याल्भानोमिटरलाई एमिटरमा कन्भर्ट गर्नुहोला प्यारललमा राखेर, अनि मल्टिप्लायरमा ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नुहोला। यो केमा, सन्ट इन प्यारलल, यो के मल्टिप्लायर are in series. यति हो किवर्ड, ख्याल गर्नु है, यति पढ्नु होला, फर्स्ट च्याप्टर हुन्छ। अब न्युमेरिकल त गर्नु तपाईँले गरिहाल्नुहुन्छ। न्युमेरिकल्स पास्ट क्वेसनलाई फोकस गर्नुहोस् ल, न्युमेरिकल गर्दा Numericals from past question set बुकबाट ल, पास्ट क्वेसन अनि सेट बुकबाट गर्नु होला। फ्रम युजिङ के सेट बुक है, युजिङ सेट बुक। मसँग मेटेरियल छ, कसैलाई मेटेरियल चाहिन्छ भने मेरो कन्ट्याक्ट नम्बर तपाईँहरू सबैलाई थाहा छ। एकदमै एनइबीलाई टार्गेट हुने मेटेरियल छ मसँग। कसैलाई चाहिन्छ भने 9863 2053।
61 मेरो आफ्नै नम्बर हो है यो जीबी सर। यो नम्बरमा वाट्सएप पनि छ, भाइबर दुवै अभाइलेबल छ, वाट्सएप भाइबर दुवै अभाइलेबल छ, कन्ट्याक्ट गर्नुहोला है त। यति तपाईँलाई भन्दै अनि यो च्यानललाई ग्रो गर्न सहयोग गरिदिनु भन्ने अपेक्षासहित म अगाडि बढ्छु। अब च्याप्टर 2 मा गएँ। च्याप्टर 2 अलि थोरै छ ल, इलेक्ट्रोम्याग्नेटिक के अरे थर्मो इलेक्ट्रिसिटी भन्ने च्याप्टर हो, थर्मो इलेक्ट्रिसिटी भन्ने च्याप्टर हो। इलेक्ट्रिसिटी यो भित्र चाहिँ के पढ्नुपर्छ भने सुन्नुहोस् ल, तपाईँहरूलाई थप फिजिक्सको केही चाहिन्छ भने थप क्लासेसहरू मेरो सधैँ चल्छ, मेडिकलको, इन्जिनियरिङको, मेडिकल इन्जिनियरिङ है, इन्जिनियरिङ अनि सिएसआइटी, बिएसई, सिएसआइटी सबै क्लासेसहरू सञ्चालन भइरहन्छ मेरो है। अनि त्यसपछि 11को क्लास, 11को क्लास, 12को, अनि त्यस पछाडि एसई पछाडिको बेसिक फिजिक्स क्लासहरू, बेसिक फिजिक्सको क्लासहरू सबै क्लास सञ्चालन भइरहेको हुन्छ अनलाइनमा। अहिले पनि ग्रुपहरू छन्, त्यस कारणले कोही तपाईँलाई चाहिएको छ, क्लास चाहिएको छ भने आफू पनि जोइन गर्न सक्नुहुन्छ र कोही एकदमै निडी खोजेर बसिराख्नु भएको, राम्रो क्लास खोज्नु भएको कोही हुनुहुन्छ भने साथीहरूलाई पनि रिफर गर्न सक्नुहुन्छ। त्यति भन्दै अगाडि बढ्छु। थर्मो इलेक्ट्रिसिटीमा पहिला थर्मो इलेक्ट्रिक इफेक्ट भनेको के हो पढ्नु पर्यो, डेफिनेसन थर्मो इलेक्ट्रिक इफेक्ट पढ्नु पर्यो। अनि थर्मोकपललाई डिफाइन गर्न पर्यो, आइरन कपर धेरै युज गर्ने हो थर्मोकपल। अनि antimony bismuth is why preferred भन्छ, antimony bismuth preferred why, why question हो ल यो, प्रिफर्ड why भन्छ। अनि त्यस पछाडि सिबेक इफेक्ट पढ्न पर्यो, यी सिबेकको इफेक्ट के हो। अनि रुल छ नि हट कफी, थाहा छ होला होइन, हट कफी रुल, COFFEE। यो भनेको के हो, हट जङ्सनमा copper to iron current flow भनेर छुट्याउने रुल हो यो हट कफी। अनि त्यसपछि हो यो भिभिआई ल, variation of thermo EMF, variation of E with temperature, VVI छ ल, टेम्परेचर पढ्नु होला, यस्तो ग्राफ आउँछ नि त, यो ग्राफ आउँछ, यो इन्भर्जन टेम्परेचर, यो न्युट्रल टेम्परेचर, यो थिटा कोल्ड, कोल्ड जङ्सनको यो इएमएफ। अनि यसमै सँगसँगै के गर्नु, इन्भर्जन टेम्परेचरलाई डिफाइन गरिदिनु, इन्टर्नल भयो इन्भर्जन टेम्परेचरलाई, इन्भर्जन टेम्परेचर थिटा आईलाई डिफाइन गर्नु। त्यस्तै न्युट्रल टेम्परेचरलाई पनि डिफाइन गर्नु, न्युट्रल टेम्परेचरलाई। अनि जहिले पनि इक्वेसन के हुन्छ, EMF is equal to A theta plus half B theta square, parabolic हुन्छ ल, पोजिटिभ साइकलमा पाराबोलिक हुन्छ। अनि यो बिचको सिमेट्रिक हुन्छ क्या, त्यसको मतलब इन्भर्जन भनेको के अरे सरी यो न्युट्रल लेखेँ है मैले, न्युट्रल भनेको कोल्ड जङ्सनको थिटा एन न्युट्रल बिचको सिमेट्रिक हो क्या। सिमेट्रिक कर्भको मिनिङ के हो, theta cold plus theta inversion by 2 हुन्छ। र अनि तपाईँले सेट बुकमा भेट्नुहुन्छ, सेट बुकमा एउटा न्युमेरिकल छ ल, एउटा न्युमेरिकल छ। यति प्रिपेयर गर्नुभयो भने तपाईँको राम्रै हुन्छ एक्जाम भन्ने अपेक्षासहित यो भिडियो टुङ्ग्याउँछु। र लास्टमा म के भन्छु भने फिजिक्सको कुनै लेभलको फिजिक्सको एक्स्ट्रा क्लासेस, ट्युसन क्लासेस तपाईँलाई चाहिन्छ, आइदर मेडिकलको तयारी होस्, मेडिकल प्रिपरेसन होस्, अथवा इन्जिनियरिङ प्रिपरेसन होस्, अथवा आइटीको प्रिपरेसन होस्, अथवा 11 क्लासको बेसिक फिजिक्स होस्, 12 क्लासको बेसिक फिजिक्स होस्, सबै यो एक्जाम टार्गेट क्लास हो, एक्जाम टार्गेट क्लास है, कन्फर्म जस्तै क्लास हो यो। त्यस्तो चाहिन्छ भने अघि मैले भनिसकेको छु, मेरो नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। त्यति भन्दै भिडियो यहीँ अन्त गर्दछु। सबैलाई एक्जामको बेस्ट अफ लक भन्दै बिदा हुन्छु। धन्यवाद है।